नमस्ते सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ मेरो कतिवटा अफिसकै पनि काम र कतिवटा के केहरू कामहरू लिएर म दार्जिलिङ जाँदैछु है। र के कसो हुन्छ अलि झलक झुलुक देखाउने छु, के कामले गएको रहेछु त्यो पनि अलिअलि देखाउने छु। र आजको दिन पनि काम बिगारेर चाहिँ 4 तारिक काम बिगारेर चाहिँ यति राम्रो भइरहेको छ कि खै के भन्नु है। अन्त तर दिन राम्रो भएर के गर्नु है, घर घरमा अशान्ति, घर घरमा कस्तो पिर भयो है, कति पिर भयो, सबैलाई टेन्सन हैन। हामीलाई आफ्नै घरमा परेको जस्तो भइरहेको छ, कसैको घरहरू छैन, कसैको अब बस्ने लायकको त छ, फेरि आइपो हाल्छ कि भन्ने टेन्सन है। कति पिरहरू छ, कति जग्गा जग्गाको उयोहरू हेर्दा दुःख लाग्छ आफूलाई है। अन्त सहयोगहरू गर्नु मनपर्छ, तर आफ्नै गाउँमा पनि यस्तैहरू परेको छ है। र अब आफ्नो गाउँतिरै सहयोग गर्दै जाउँ है, आफ्नो घरदेखि नै सुरु गरौँ भनेको जस्तै है। र अब यस्तै हो, दुःख सुख त जीवनको साथी हो है। र हामीले झेल्दै जानुपर्छ र भगवान्ले पनि साथ दियोस् सबैलाई है भन्दै अब म चाहिँ आज यसो निस्केको है आफ्नो काम लिएर। र के कसो रहेछ, के काम रहेछ त्यो हेर्दै जानु होला है। र म तपाईँहरूलाई देखाउँदै जाने नै छु है। अन्त टाउको चाहिँ पुरा दुखिरहेछ, एकदमै टाउको दुखिरहेछ हो। तर के गर्नु, अब टाउको दुख्यो भनेर पनि नजानु पनि भएन आफ्नो कामको लागि। र हेर्दै जानु होला, गाडी आउँदैछ र म अब यो गाडीमा चाहिँ नजाने है, र अर्को गाडी आउँदैछ अन्त त्यसमा जान्छु, हेर्दै जानुहोस् ल। अन्त यहाँ चाहिँ अब यसरी गाडीहरू ऊ तल पनि पर्खिरहेछ है। अन्त हेर्नु न गाउँहरू यस्तो देखिरहेछ, यस्तो डाँडा काँडा है। बर्खामा चाहिँ पहिरोकै डर हुन्छ है डाँडा काँडामा चाहिँ। अन्त प्लेन साइडमा चाहिँ फेरि उयसको के अरे यहाँ हेर्नु न हाम्रो यहाँ हाम्रै गाउँमा है, हाम्रो दिदीको घर, हाम्रो दिदीको घरमा पनि त यसरी पहिरो यहाँदेखिको चिरेर एउटा बारी नै सट्टै गएर चाहिँ किचनतर्फ गएको है। तर यहाँनिर सबै अब गाउँकोहरू मिलेर सबले अब सफाहरू गरेर है उयोहरू गर्यो। र पनि डर हुन्छ नि हेर्नुहोस् त, अब यो यहाँको छ नि जुन यहाँको त्यो झर्ने अब सम्भावना त भइरहेकै छ है पानीहरू पऱ्यो भने। अन्त खै अब जति नै राम्रो है घरहरू बनाउँदा पनि उयो हुन्छ, कतिजनाको त जिन्दगीभरको पुन्जीहरू लाएर है बनाएको घरहरू कस्तो हुन्छ भन्नुहोस् त। अन्त त्यसले गर्दाखेरि चाहिँ अब टेन्सन टेन्सन छ है। यसरी पहिरोहरू यतातिरबाट पनि झरेको हेर्नु न। अन्त सबैतिर पहिरोहरू यस्तो फेरि यो हुन्छ नि, यो के भन्छ केराको थाम्बा भएको जग्गामा चाहिँ पहिरो जान्छै अरे भनेको सुनेको है। र अन्त अब चिसो हुन्छ नि त त्यसमा। अनि हेर्नु न फुलहरू, वाउ कस्तो मजाको है यो कलर हेर्नु न, कलर कलरको फुलहरू है। यो धेरैको भ्लगतिर पनि देख्छु है, हुन त सबैतिर हुन्छ, फुल फुल्दा साह्रो राम्रो हुन्छ है। त्यही हो। अन्त अब दिनहरू पनि यो काम बिगारेर त राम्रै भइरहेको छ है। अन्त म अहिले यो पो बिर्सिन्छु होला फेरि यो राखेर, यो नि यहाँ राखेको थिएँ क्या, अहिले बिर्सेर जान्छु र। ए होइन होइन, यो दाजुहरू पनि बजारहरू जाने हो, कसैको त फर्किने त्यस्तोहरू भइरहेको छ हो। त्यही हो, हाम्रो दादा पनि बजार्नुको लागि गाडी पठायो। Hi, good morning, thank you, same to you. साथीकोमा यो प्लान्टहरू पनि एकदमै राम्रो राम्रो छ है। मेरो दादा पनि गाडी अघि आएको, हाम्रो दादा जान्नै पाएकै रहेनछ गाडी, अब सँगै हुने रहेछौँ। म तयारी हुँदै थिएँ दादा आउँदा। मेरो कान्छा दाजु खै कुनै टिटिट गर्दैछ तल त, कुन चाहिँ जुन पायो त्यसमा भनेर फोन नगरेको, कोही बेला फेरि को जाँदैन है। अन्त
अब चाहिँ हामीले गाडीहरू चाहिँ राजीवहरू मात्रै हेर्नु।
तल त माथि माथिको मात्रै है। अन्त अब त्यही हो। र चाहिँ दिन चाहिँ यस्तो भएछ हो, तपाईँहरूतिर पनि यस्तै भइरहेको होला है। अन्त यहाँनिर बजार नि मेरो कान्छा दाजु हो। अन्त बजार नि हाम्रो अरूभन्दा पनि मनम दादा हस्पिटलमा छ भनेर चाहिँ सबैजना हेर्नु जाँदैछ है। हाम्रो दादाहरू पनि हेर्नु गएको, हामी पनि हेर्नु जाने। हाम्रो मित दाजु हो हस्पिटलमा छ नि त, त्यसले गर्दा त्यो पनि गर्ने, आफ्नो कामहरू पनि गर्ने, त्योहरू लिएर जाँदैछु। दिदी पनि आइपुगेको छैन।
यस्तो खतरा भएको छ कि यहाँ पनि पहिरो गएको थिएछ हो। यी अन्त यस्तो गाडी सानो गाडीहरूलाई चाहिँ अलिक साह्रै पर्छ।
सिधा होइन त पामामा
भयो हुन्छ झऱ्यो किचन बदलेर त्यो झरेको
हाम्रो त होइन।
बिहान गयो, बेलुका भोलिपल्ट आइहाल्यो नि।
हुन्छ
बाटो हो कस्तो
ए त्यही दिनै जानुभयो?
त्यही दिन भन्दा पनि
अनि तपाईँहरू जाने दिन त त्यही दिन त पहिरो गएको।
होइन होइन, भोलि पर्सिपल्ट हौ।
ए त्यो दिन चाहिँ जानु भएन भोलिपल्ट चाहिँ?
अँ, त्यो दिन त गएन नि।
यस्तो डरलाग्दो बाटो भएको छ अब
भोलिपल्ट चाहिँ ड्युटी जानुभयो होला नि त।
बिग्रेर।
अँ,
ए त्यो त जाइ नसक्नु त त्यो कहीँ है।
अनि ठुलो गाडी अन्त पसाउँदैन त, अन्त मेन रोड हो। अन्त भाडा अन्त अब 300 खै कति दिनु, 300 त ठिकै हो।
कति भाडा त? 300 होइन, 300 भनेर लागेको थियो, 300 भन्दैछ। ठिकै हो, 300 त नभए है।
300 त दिन्छ, 300 त कम्प्लेन गऱ्यो भने त्यो त भन्छ नि त।
होइन, त्यो त देखिन्छ नि त।
यस्तो डरलाग्दो चाहिँ यहाँ पनि आएको रहेछ त्यो बेल बिरुवाहरू हो।
अस्ति कतिले त 1500 पनि बोक्यो भन्छ त हौ है।
हेर्नुहोस् यस्तो बनिन्छ यो चाहिँ।
त्यसो भने चाहिँ खोजी गर्दैछ के भन्छ
खोजी होइन, ल्यान्ड लिस्ट बनाइरहेको छ गाडीहरू हो बनाएको।
हो र? त्यस्तोलाई ठिकै छ, त्यस्तो त क्या गर्नु है, जोडेर त त्यसलाई त होइन।
अहिले पनि यस्तो झरेको छ हेर्नु ल, यो पनि झऱ्यो ल यो बाटोमा हो, यहाँकै छ।
यहाँ आइपुग्नु भएको छ नि त भने नि त।
बिजोक हुन्थ्यो नि यस्तो बाटो चाहिँ, यस्तो बाटो बिग्रेर यहाँ झन् यो बाटो यस्तो डरलाग्दो बिग्रेको छ हो, यस्तो डरलाग्दो बाटो बिग्रेर, बाटो बिग्रेर सानो गाडीहरू त छिर्दैन, जानु पनि साह्रो पर्ने खालको भएको छ।
फोर लाइन हो बाटो आन्टी, फोर लाइनमा हिँड्दैछु हामी। कलकत्तालाई जिताउने बाटो भइरहेको छ अहिले। ठुलो गाडी हो त, कति किलोहरू गर्दाखेरि होइन हो, गाडी क्लास दिन्छ त। अब हामी सबै कामसाम तपाईँले मसँग गरिदिनु न भने होइन, टिकाको दिन उसको फोन चाहिँ गर्नु
बाटो चुट्टा खत्तम भइसक्यो। नालीहरू मेन चाहिँ नालीहरूको उयो छ है, एकदमै प्रब्लम। यो नालीको पानीहरू पनि राम्रोसँगले बग्नु नसकेर पनि होला सायद।
रानी जङ्गलमा हुन्छ नि त, त्यहाँ आएर बस्छु
बाटो हेर्नुहोस् त कस्तो डरलाग्दो भएको छ बाटो हेर्नुहोस्।
यहाँ खाना खायो, फेरि बेलुका आएर घर 10 बजीतिर गएको त्यहाँबाट।
बाटोलाई चाहिँ कसरी चाहिँ मर्मत गर्नुपर्ने, बिमारीहरूलाई साह्रो पर्छ भयो नि। यहाँ मैला फ्याल्नेहरू चाहिँ गोरुहरू है, गोरुहरू यहाँ मैला फ्याल्नेहरू चाहिँ यहाँको पानीहरू खानुपर्छ।
यहाँ हेर नि,
तल तल पोले कस्तो नबुझेको।
यो उँधोको होइन नि भाइ, यो उँभोकै हो।
अन्त यहाँ पनि उयो के अरे पहिरोले यहाँदेखिकै स्टार्ट भएको रहेछ हो, यस्तो डरलाग्दो भएको छ। अब हेर्नु त आमामामा गाडी त हिँड्नु पनि साह्रो पर्ने, बाइक स्कुटीलाई झन् साह्रो पर्छ है।
त्यो बुढी के भएको छ त है?
इन्जिन पनि
यस्तोमा हिँड्नु चाहिँ हेर्नु त आमामामा बगार जस्तो भएको छ, खोला जस्तै।
त्यो गाडी त अब डाइरेक्ट उयोमै दिएको डकुमेन्ट चाहिँ बेचेको उयो गरेँ कि नम्बर त हुन्छ नि त भित्री।
बाटो त खोला नै बनाइदियो
आफूले 11को गाडी हो त्यो हो, अन्त नम्बरसम्म उयो गरेँ डकुमेन्ट त्यसको जग्गामा त्यही नम्बर पनि फेरि अर्को लिएर हाल्नु पनि सकिन्छ नि हो।
हेर्नु त। यी यस्तो डरलाग्दो भएको छ। यी नालीहरू यस्तो बुच्चेको छ हो, नालीहरूले गर्दा पनि हेर्नुहोस् त खोला खोला जस्तो देख्ने भएछ।
प्राइभेटले त उयो गर्नु पनि सकिन्छ नि।
यहाँतिर पहिरोहरू गएर यी अस्तिको 4 तारिकको अहिले त यस्तो डरलाग्दो भएको रहेछ है।
होइन
म त ड्युटीले गर्दा निस्किनु पाएको थिइनँ है। आज चाहिँ मेरो कामले अफिसको काम पनि छ र कतिवटा कामले गर्दा निस्केको र आज मैले तपाईँहरूलाई देखाइरहेको छु है कसरी चाहिँ अब बाटो बिग्रेको छ भनेर। यहाँ तल झन् हेर्नु न, यी गएको छैन, यो गयो भने बाटै छुट्टिन्छ यी।
यहाँ पनि झुक्किएर हालिपठायो नि है, डरलाग्दो भएको छ यहाँ
हो।
घन्टाको लाउँछ
सबैजना यहाँ छ। यो पहिरो अझै झर्ने पर्ने, झर्नेहरू पनि भइसक्यो त। भगवान्, बाटो हेर्नुहोस् यस्तो डरलाग्दो भएको छ, बाटोको दृश्य त यस्तो डरलाग्दो भएको छ हो।
छैन,
अब त फोर व्हिल गाडी पनि मुस्किलै छ भनौँ भने जस्तो भइसक्यो।
आएर पनि फाइदा छैन नि त। यहाँ हेर्नु, कहाँबाट हिँड्नु?
हेर्नु नि बाटो चाहिँ खतरा खराब भयो हो। यो 4 तारिकको उयोले गर्दाखेरि
यो बाटोमा यस्तोमा चाहिँ नि त हल्का पानी परेर उ भयो नि स्किड त भयो भने फेरि सक्यो नि, फेरि झर्दैन नि गाडी।
हेर्नु त यस्तो डरलाग्दो यो डल्लै उयो भएको थियो है। यहाँ चाहिँ श्रमदान पनि गर्यो क्या अब यस्तो हेर्नु त, श्रमदान पनि गर्यो, सबै घर घरको निस्केर है सर्फाहरू
तल उयोमा त त्यस्तै हुन्छ नि, मुन्साङको आमा घरमाथि।
हजुर त्यो पानी आइदियो भने त साह्रो पर्छ।
गर्यो। छेत्री गाउँदेखि लिएर रुखहरूको आम्मामा यस्तो डरलाग्दो ढलेको थिएछ हो।
रुखले पनि कस्तो डरलाग्दो है, धन्न।
यहाँ हेर्नुहोस् रुखहरूमा यस्तो डरलाग्दो भएको थिएछ है। अहिले मान्छेलाई भेटेको भए, गाडीलाई भेटेको भए के हुन्थ्यो होला।
यहाँ बत्ती चाहिँ आइदियो, तर त
ओइ भगवान्, जराइसकेको थिएछ है।
बत्ती चाहिँ धन्न।
यस्तो डरलाग्दो।
यो बाटोको हेर्नुहोस् त, यहाँदेखिको गएको हो
यो त गाडी हुन्छ, यो त बडी डल्लै बनाएर ल्याएको गाडी होइन हौ।
बाटो रोक्यो कति दिन लाइट नभएर 6 दिन कि 7 दिनमा लाइट पनि आयो।
अझ धुमगाडी पनि धकालिदियो होला कि क्या।
माथिको रहेछ नि त, यहाँबाट चाहिँ तल झरेको रहेछ। यहाँ हेर्नुहोस् त्यस्तो धुलो भएको रहेछ। ए
कसो यता चाहिँ गएन रहेछ होइन।
यहाँ सुभाष दाजुको घर धन्न भेटेन रहेछ अलिकतिले है। अन्त यहाँ हेर्नुहोस् त, अम्बो ल हेर्नु, यी स्कुलहरू डल्लै गएछ। यो माथिको चाहिँ घरले थामेछ, स्कुलहरू डल्लै गएछ। ऊ माथिकोबाट नै आएको रहेछ। हेर्नुहोस् त, अम्बो बाटो चाहिँ अन्त केही रहेन क्या, बाटो अन्त कति चाहिँ उयो भयो, यस्तो भएको रहेछ हो।
गाडी आएकै हुन्छ, हिलो बेसी भएर
यही पहिरोले गर्दाखेरि चाहिँ गाडीहरू पनि कति बन्द भयो हो। अन्त लाइटहरू पनि थिएन, हिजोदेखि मात्रै लाइट पनि आउनु थाल्यो, आयो। र यस्तो डरलाग्दो है।
बाटो पुरा घाम लाग्यो भने खालि त्यो सुत्छ कि त्यो सोर्नु पर्यो हो कि त्यो घाम लाग्नु पर्यो पुरा, त्यसको सुत्नु हो भने
अब स्कुलहरू त्यहाँनिर आइसिडिएसहरू पनि थियो, त्योहरू पनि पुरै छ छैन अब त्यहाँनिर तहस नहस बनायो है, यस्तो भयो। अन्त अक्टोबर 4 तारिक चाहिँ डेन्जर रहेछ है। पहिला 68 सालमा पनि अक्टोबर 4 तारिकै अरे, र 2023मा पनि अक्टोबर 4 तारिकै यस्तो भएको अरे।
होइन।
र अक्टोबर 4 तारिक 2023मा पनि अक्टोबर 4 तारिकै हाम्रो यता टिस्टामा क्या त्यस्तो भएको होइन। र योपालि पनि 2025को पनि अक्टोबरै त्यस्तो भयो है। र अक्टोबर 4 तारिक चाहिँ अब एकदमै खतरनाक उयो रहेछ है। र सबै नै अब एकदम सेफ रहनु होला, यस्तो पहिरोहरू जाने जग्गा है, यस्तोहरूमा चाहिँ अलिकति आफूहरूले ख्याल गर्नु होला भन्नु चाहन्छु है।
अघि मैले भेना लाग्छ फोन गरेँ, त्यो बाटो म पनि फसिरहेको छु नि त उतै कि दिदीलाई पनि गएर सुई बत्ती थिएन होला हौ।
अक्टोबर 4 तारिक चाहिँ डेन्जर रहेछ है, सालै पछिको अक्टोबर 4 तारिक चाहिँ अब डेन्जर रहेछ भनेर हुन्छ नि हो।
भने
र अब अरू हेर्दै जानुहोस् ल मेरो है भिडियोहरू पुरानो पुरानो पहिला पहिलाको भिडियोहरूमा हेर्नुभयो भने यहाँको डल्लै गुम्बाको देख्नुहुनेछ है। नयाँहरूले पुरानोहरूले हेर्नु भएको छ है। र तपाईँहरूले हेर्दै जानुहोला मेरो पुरानो पुरानो भिडियोहरूमा यहाँको जग्गाहरू डल्लै छ है। म यहाँ बसेको धेरै धेरै साल बादमा चाहिँ म अहिले मेरो माइत गाउँमै ट्रान्सफर भएर चाहिँ अहिले माइत गाउँमै छु, ढुक्कै भइरहेछ हो। अस्तिको 4 तारिकको यो उसले बाटोहरू पनि कति उयो भएको थियो है। त्यति बेला चाहिँ मैले भगवान्लाई पनि एक प्रकारले चाहिँ क्या अब भगवान् यस्तो हुने थिएछ र म यो गाउँ आफ्नै माइतमा आएँ भन्ने जस्तो पनि लाग्यो है।
गाडी बनायो जति हुन्छ ल,
र आफूले कर्म चाहिँ राम्रो गर्नुपर्छ कलियुगमा हो। कर्म राम्रो गऱ्यो भने चाहिँ भगवान्ले पनि साथ दिन्छ भनेको चाहिँ ठिकै होला जस्तो लाग्छ है।
भरे हेर्नु न कति बेला हुन्छ भन्दा ल।
कर्म चाहिँ राम्रो गर्नुपर्छ, हुनु त आफूलाई त जुनै कर्म पनि राम्रो लाग्छ है, तर आफूले कर्म चाहिँ राम्रो गरेको हुनुपर्छ है।
यहाँबाट भन्दा बाटोबाट त अहिले चढ्नु न, म रोकिदिन्छु।
अन्त
ए ल तर भाडा
यो चाहिँ अब
यहाँ दुईजना छ नि त, एकछिन पर्खिनु न आयो ल।
ल
यो चाहिँ भेडीखान भन्छ है। यहाँ चाहिँ मिनी ब्याङ्कहरू छ, एसबिआई ब्याङ्कहरू है। यो चाहिँ भेडीखान हो। अन्त यहाँ चाहिँ टुरिस्टको किन गाडीहरू यत्रो बेसी छ भन्दा चाहिँ यहाँ मुनि चाहिँ एउटा उयो छ गुम्बा छ है। त्यो गुम्बाको पनि मैले डल्लै भिडियोहरू बनाएको छु, हेर्नु चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरूमा जानु होला है। त्यो मुनिको पनि मैले भिडियोहरू बनाएको छु। किन भन्दा म चाहिँ यो घरमा बसेको हो नि त, म
आउँछु कि
यहाँनिर बसेको, म यो घरमा चाहिँ म एक वर्ष बसेँ उयो रेड माथिल्लो तलामा ड्युटी गर्दाखेरि, र यहाँबाट बनाएको भिडियोहरू तपाईँले लाइभदेखि लिएर सबै हेर्नु भएको छ है।
भरे चाहिँ
पुरानो पुरानो भिडियो नयाँहरू हुनुहुन्छ भने पुरानो पुरानो भिडियो गएर हेर्नु होला, तपाईँहरूलाई कति कुरोको उयो चाहिन्छ भने चाहिँ है। र यहाँनिर चाहिँ दिन पनि बिग्रिँदै जाँदैछ है। अब हाम्रोपट्टि चाहिँ घाम पुरा लागेको थियो, कतिले छाताहरू पनि बोकेन अरे हो। अन्त हाम्रोतिर चाहिँ पुरा घाम लागेको थियो है, अन्त घाम लागेको थियो र छाताहरू पनि कतिले बोकेन अरे, हाम्रो चाहिँ बोक्यौँ हो।
के अरे पप्पुको छोरा आमा।
अन्त त्यस्तो त्यसले गर्दाखेरि म छु। अन्त यहाँ मेरो साथीहरू सबैजना छ है। र यहाँ माथि चाहिँ उयो प्रेमिकाको घर है।
हेलो,
यहाँनिर चाहिँ हाम्रो नानीहरूको स्कुल,
म त जाँदैछु है बजार।
मेरो नातिको स्कुल छ यहाँ माथि चाहिँ है। यो बिल्डिङको उतापट्टि हो। र अब तपाईँहरूलाई चाहिँ म एकैचोटि बजारमा अब के काम गर्नु गएको र के के गर्छु त्योहरू देखाउँदै जानेछु भन्दै हेर्दै जानुहोस् ल। यो चाहिँ बतासे है, बतासे लुप, ए बतासे लुप हो, यहाँबाट जान्छ।
बाटो त सुनसान छ मामु, हेर्नु न।
त्यो बतासे लुपको पनि भिडियोहरू हेर्नुहुन्छ भने पुरानो पुरानो भिडियोमा छ।
त्यो अस्तिको त्यो पानीले क्या त ट्र्याप लागेको त। सिजन त लाग्थ्यो नि, नभए त
यो माथि पनि बतासे लुपको पनि गरेको छु है, र तपाईँहरूले त्यो पनि हेर्नु सक्नुहुन्छ।
लागेको थियो नि।
र दिन एकदमै राम्रो भए चाहिँ कञ्चनजङ्घा पनि दामी देख्ने थियो, अलि देख्दै पनि छ है। कञ्चनजङ्घा हेर्नु, कञ्चनजङ्घाको दर्शन गऱ्यो भने चाहिँ नुहाउनु पनि पर्दैन अरे भन्छ, एकदमै शुद्ध क्या हुन्छ अरे भन्छ। अन्त कञ्चनजङ्घाको चाहिँ बिहानै उठेर नक्सा हेऱ्यो भने पनि कति शुद्ध हुन्छ अरे भनेको सुनेको है। र तपाईँहरूलाई कञ्चनजङ्घा देखाउँदैछु, हेर्नु होला। टुरिस्टहरू सबै भागिसकेछ है,
टुरिस्टहरू कम्ती।
कम्ती रहेछ भने चाहिँ। यति बेला त कस्तो जाम हुन्थ्यो नि त है अरू बेला त। आज जाम। कञ्चनजङ्घा तपाईँहरूलाई देखाउँछु है। फेरि चाहिँ तर फगीले अन्त यो रुखपातले गर्दा चाहिँ अलिकति डिस्टर्ब भयो है। यहाँ हेर्नु है,
ए किन भन्नु त भेटिरहेको छ। त्यो गाडी पनि टाँस्दैन अन्त जानु पर्ने, यतिर भएर जानु पऱ्यो। त्यहाँ अब रिक्स बसेर हेर्नु दिँदैन है, एकछिन त हो त्यहाँनिर।
यस कञ्चनजङ्घा चाहिँ देखाउँ भनेको आएको थियौँ सिसियुमा हो, तर यो टाइम नभएकोले गर्दा अब फेरि हामी चाहिँ बाहिर बस्नु गएको हो। यहाँ हाम्रो चाहिँ दाजु छ नि त भित्र, यो भित्र, त्यसले गर्दा भेट्न आएको थियौँ दादा, म, दिदी। अन्त अब जानु पर्यो, फेरि टाइम भएको छैन, त्यसले गर्दाखेरि टाइपिङहरू गर्दैछ हो। म चाहिँ कोर्ट आउनुको कारण चाहिँ थियो, यहाँनिर मैले एनओसी बनाउँदैछु है यहाँनिर, अन्त एनओसीको कारण आएको हो। यो जेठी दिदी, माइली दिदी हो, सबै ट्रेन पनि देखाइदिउँ न, यो कोइलाको ट्रेन। त साथीभाइहरू अलिअलि देखाउन सकेँ हो। दिदी हाई भनिदेऊ, मेरो माइली दिदी।
हाई,
अन्त अब हामी चाहिँ घर फर्केको त।
मेरो बहिनीको च्यानललाई माया गरिदिनु होला।
धन्यवाद है। अन्त र अब नेक्स्ट भिडियो फेरि राम्रो राम्रो लिएर आउने नै छु। यो चाहिँ घुम रेलवे स्टेसनमा तपाईँहरूलाई धेरैपल्ट देखाइसकेको छु है, मेरो पुरानो पुरानो भिडियोहरूमा हेर्नुभयो भने। र म चाहिँ फर्किँदैछु है। ल त बाई बाई सबैजनालाई।